पिङ्कीजी, हाम्रो अन्नपूर्ण पोस्टमा यहाँलाई स्वागत छ।
धन्यवाद दिपाजी।
हजुर, यति बेला स्थानीय निकायको निर्वाचनले देश तताइरहेको छ भनौँ होइन।
हजुर हजुर
यो निर्वाचनलाई लिएर सबै मानिस चाहिँ उत्साहपूर्ण तरिकाले विभिन्न प्रचार प्रसारमा लागेको पनि पाइन्छ र उहाँहरू उत्साहित पनि हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित अब यो लामो समय 19-20 वर्षपछि हुन लागिरहेको यो स्थानीय चुनाव, अघिल्लो स्थानीय चुनावमा त हामी बच्चै थियौँ, त्यतिखेर त थाहा पनि भएन अघि केही हदसम्म चाहिँ सम्झना कम छ।
हजुर, सम्झना पनि कम होला।
यो लामो समयपछि हुन गइरहेको स्थानीय चुनाव जसरी स्थानीय एउटा लोकल क्याबिनेट बनेर चाहिँ स्थानीय स्तरमा त्यसले स्थानीय स्तरको कामहरू गर्छ र विकास निर्माणको गति लिन्छ भन्ने अपेक्षा र आशा लिएर चाहिँ थुप्रै नेपाली जनताहरू एकदम उत्साहित चाहिँ भएको छ। यद्यपि अब अहिले चुनाव दोधारको स्थितिमा थियो, हुन गयो, तर उत्साहित छ र तपाईँ हेर्न सक्नुहुन्छ काठमाडौँ बासिन्दाहरू गाडी गुड्न कम भइसके, नेपाली जनताहरू गाउँघरतिर गइसके अघि, त्यो पनि एउटा उदाहरण हो, दसैँ आए जस्तो भइरहेको छ।
थियो। भनेपछि तपाईँ उत्साहित हुनुहुन्छ। हजुर हजुर, दसैँ आए जस्तै छ है, बडा दसैँ।
हो, हामी खुसी छौँ, उत्साहित हुनुपर्छ र यो निर्वाचनले साँच्चै नै एउटा देशलाई चाहिँ एउटा राम्रो बाटोतिर लैजान्छ भन्ने हामीलाई आशा छ र सम्पूर्ण जनतालाई त्यही आशकै कारणले गर्दाखेरि उत्साहित चाहिँ भएको हो भन्ने खालको चाहिँ लाग्छ।
हजुर। हजुर, अब यो स्थानीय निकायको निर्वाचनमा जसले जित्नुहुन्छ, जसले धेरै मत पाउनुहुन्छ होइन, उहाँहरूले हाम्रो समुदायको लागि, हाम्रो देशको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
तपाईँको अपेक्षा के हो?
मेरो अपेक्षा चाहिँ भ्रष्टाचार चाहिँ शून्यमा झर्नुपर्छ, एकदमै अस्वस्थ राजनीति हुनु भएन।
हजुर।
पोलिटिक्स एक ठाउँमा छ र स्थानीय सरकार बनिसकेपछि त्यहाँनिर विभिन्न राजनीतिक पार्टीको प्रतिनिधिहरूको सरकार बन्छ। राजनीतिक पार्टीको राजनीतिक एउटा अस्वस्थ राजनीतिक त्यहाँनिर वातावरण भन्दाखेरि पनि कार्यान्वयन चाहिँ राम्रोसँग होस्, चुस्त दुरुस्तसँग कार्यान्वयन भएर निर्णय मात्रै होइन, कार्यान्वयन भएर चाहिँ अलिकति देशलाई गति दिन सकोस् र भ्रष्टाचार विरुद्धको अभियान चाहिँ स्थानीय सरकारले चलाउनुपर्छ।
हजुर, निर्णय मात्रै होइन। हजुर।
किनभनेदेखि नेपालमा थुप्रै विकासहरू हुन सक्थे जुन एउटा भ्रष्टाचारको कारणले गर्दाखेरि हुन सकिरहेको छैन।
हजुर।
त्यो पनि हामी अपेक्षा गर्छौँ भन्दाखेरि स्थानीय स्तरको समुदायको समस्या पहिचान गर्ने, स्थानीय स्तरको जुन खालको विकासको पूर्वाधारहरू निर्माण गर्ने, त्यसलाई कसरी कार्यान्वयन गर्ने, कस्तो समुदायहरू त्यो स्थानीय स्तरमा बसोबास गर्दैछन् र त्यो स्थानीय स्तरको समुदायमध्ये सबभन्दा निमुखाको र अलिक पछाडिको वर्गहरू को हुन्, कुन हुन् र त्यस्तो समुदायको हित र उत्थानको लागि स्थानीय सरकारले के गर्नुपर्छ होइन भनेर एउटा विभिन्न स्थानीय सरकार एउटा भनौँ मध्ये पनि एउटा हेल्दी कम्पिटिसन तय गरेर चाहिँ अलिकति एउटा राम्रो सरकार, एउटा भनौँ न समग्र स्थायी सरकार भएर चाहिँ देश र जनतालाई चाहिँ समृद्धको बाटोतिर लगोस् भन्ने हाम्रो अपेक्षा चाहिँ यही हो।
स्थायी। अब अपेक्षा सँगसँगै अब हामीले स्थानीय निकायको निर्वाचनमा सहभागिता त जनाउनै पर्ने हुन्छ होइन।
हजुर हजुर।
तपाईँले चाहिँ सहभागिता कसरी जनाउँदै हुनुहुन्छ अनि कस्ता व्यक्ति अथवा पार्टीलाई चाहिँ तपाईँले भोट दिँदै हुनुहुन्छ, यो कुरा पनि बताइदिन मिल्छ?
अब हामी देश र जनताको लागि जसले काम गरिरहेको छ त्यो पार्टीलाई भोट दिने हो र अहिलेसम्मको तपाईँको राजनीतिक पार्टीको प्रतिबद्धता पत्रहरू हेर्नुभयो भने त्यहाँनिर कुनै पनि राजनीतिक पार्टीले प्रतिबद्धता पत्रमा चाहिँ हाम्रो बुँदाहरू उल्लेख गरेका छैन।
हजुर। छैन।
यद्यपि नयाँ शक्ति पार्टी बाहेक नयाँ शक्ति पार्टीले विभिन्न खालको कुराहरूमा त्यो उल्लेख गरेको छ कि त्यो हुनाले यो समुदायप्रति अलिकति सकारात्मक सोच भएको केही गर्नुपर्छ भन्ने खालको सोचाइ लिएर अगाडि बढेको राजनीतिक पार्टीमध्ये नयाँ शक्ति पार्टी भन्ने चाहिँ लाग्छ।
हजुर।
त्यो हुनाले पार्टीगत प्रतिनिधिलाई पनि हामीले के भन्छ भोट हाल्छौँ र त्यससँगै पार्टीको प्रतिनिधि बाहेक स्वतन्त्र रूपमा चाहिँ स्थानीय स्तरमा जो उम्मेदवारी छ, जसले राम्रो काम गरेको छ, त्यो पार्टीभन्दा बाहिरको पनि हुनसक्छ, पार्टीभित्रको पनि हुनसक्छ र स्थानीय जनता र नागरिकको हितमा जसले काम गर्न सक्छ, जोसँग दक्ष क्षमता छ, जोसँग एउटा भिजन छ, जोसँग एउटा भनौँ न इच्छा शक्ति छ, जुन ऊर्जा छ, त्यस्ता खालको व्यक्तिलाई चाहिँ हामीले चुनेर स्थानीय सरकारमा स्थापित गराउँछौँ र त्यो स्थापित सरकारको आधारमा स्थानीय जुन विकास निर्माणको प्रक्रियालाई हामी अगाडि बढाउँछौँ भन्ने खालको अपेक्षा चाहिँ राखेको छ।
हजुर। मनले खाएको व्यक्ति जो समाजको लागि खट्नु भएको छ। अब देशमा समावेशिताको कुरा गरेको लामो समय भइसक्यो होइन।
हजुर
विभिन्न समुदायलाई माथि ल्याउनुपर्छ, उनीहरूको जीवनस्तर उकास्नुपर्छ, उनीहरूको हरेक अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने विषय पनि धेरै उठ्ने गर्छ।
हजुर।
तपाईँहरू चाहिँ कति खुसी हुनुहुन्छ यसपालि तपाईँका मुद्दाहरू समेटिए कि समेटिएन? हुन त अघि तपाईँले कुरा पनि गरिहाल्नुभयो, गुनासो केमा छ तपाईँको?
केही हदसम्म हो। खुसी यस अर्थमा छु कि यो दक्षिण एसियाभरिमै नेपालले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अभियानको मुद्दामा चाहिँ नेतृत्व गरिरहेछ, तर यो पर्याप्त होइन।
हजुर।
हाम्रो अधिकारको कुराहरू न्यून स्तरबाट उठाएर हामी बल्ल उठ्दैछौँ, उठेर हिँड्ने अथवा कुद्ने भन्ने खालको अझै यसले लामो समय चाहिँ लिन्छ।
हजुर।
जस्तो विभिन्न खालको एउटा सीमान्तकृत वर्गहरूको, दलितहरूको अथवा जनजातिको मुद्दाहरू भनौँ अथवा महिलाको मुद्दाहरू जसरी सधैँदेखि उठेर स्थापित भयो र अझै पनि त्यो मुद्दाहरूले एउटा बुलन्द रूप लिन सकिरहेको अवस्थाहरू छैन र निरन्तर त्यो अधिकारको मुद्दाहरू उठिरहेछ भन्दाखेरि हाम्रो सङ्घर्षले बल्ल 15-16 वर्ष भयो अभियानको मुद्दाहरू उठेको, हामी बल्ल आफ्नो अस्तित्व र पहिचानमा उभिन सकेका छौँ र अधिकारहरू स्थापित गर्नुका लागि त हामीले थुप्रै अभियानहरू चलाउन बाँकी छ र नेपाल सरकारले यसलाई गहन रूपमा सोच्नुपर्ने छ।
हजुर। हजुर।
नेपालको संविधानले, अहिले वर्तमान संविधानले जुन खालको एउटा पहिचानको अधिकार स्थापित गरेको छ, समानताको हकमा कसैलाई विभेद नगर्ने भन्ने कुरा मुद्दामा हामीलाई पनि सम्बोधन गरेको छ, सामाजिक न्यायको कुरालाई लिएर सम्बोधन गरेको छ। तर संविधानले सम्बोधन गरेको कुरालाई टेकेर कानुन बन्ने र त्यो कसरी कार्यान्वयन हुन्छ भन्ने खालको कुराहरू त्यो एकदम चुनौतीपूर्ण कुराहरू छ नेपालको परिवेशमा। महिलाको अधिकारको कुरा गरौँ, जनजातिको अधिकारको कुरा गरौँ अथवा अल्पसङ्ख्यक अरू समुदायको कुरा गरौँ, राजनैतिक हक अधिकार बिना न्यून स्तरबाट समुदायको अधिकार स्थापित हुन एकदम गाह्रो छ।
अरू समुदायको। हजुर।
त्यो हुनाले अहिलेको नेपालको परिवेशमा जस्तो खालको एउटा पोलिटिक्सको इन्भाइरोमेन्ट छ, एकदम अनहेल्दी कम्पिटिसन, तपाईँको अराजकता, जुन खालको एउटा खुट्टा तान्ने प्रवृत्ति, जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ अघि बढ्न नदिने होइन, पार्टीगत एउटा सङ्कुचित सोचबाट ग्रस्त भएको स्थिति छ। त्यसले चाहिँ हाम्रो समुदायलाई अलिकति अगाडि लैजानको लागि कस्तो खालको सकारात्मक या नकारात्मक भूमिका खेल्न सक्छ भन्ने खालको कुरा चाहिँ नेपाल सरकार र राजनीतिक पार्टीले बुझ्न एकदम जरुरी छ। र हामीलाई स्थापित गर्नुका लागि अधिकार संविधानमा सम्बोधन भयो, तर त्यो स्थापित गर्नको लागि विभिन्न कुराहरूको आवश्यकता चाहिँ पर्छ।
हजुर।
सरकारले विकास निर्माणका पूर्वाधारमा हामीलाई समावेश गर्ने कि नगर्ने, शिक्षाको अधिकारबाट जसरी वञ्चित भइरहेको छ त्यसलाई चाहिँ शिक्षाको अधिकार कसरी सुनिश्चित गर्ने होइन, र स्वास्थ्यको कुराहरू आउँछ, तपाईँको रोजगारको कुराहरू आउँछ, स्वनिर्भर भएर बस्न सकिरहेको अवस्थाहरू छैन, घर परिवार समाजबाट बहिष्कार भएर जुन खालको शिक्षा स्वास्थ्य र रोजगारको क्षेत्रबाट वञ्चित हुनु परेको छ, त्यो हुनाले आफ्नो जीवन नै निर्वाह गर्न कठिन स्थिति छ।
प्रक्रियामा। हजुर।
र यस्तो खालको दुःखदायी अवस्थामा बसेको समुदाय समाजबाट पिछडिएको, घर परिवारबाट बहिष्कार गरेको र आफ्नो अस्तित्व र पहिचानलाई लिएर स्वाभिमान र गर्वका साथ हिँड्छ जुन खालको समाजमा स्थापित हुन सकेको छैन, त्यस्तो खालको समुदायलाई स्थापित गर्नको लागि एउटा कार्यनीति नै सरकारले लिएर आउनुपर्छ।
हजुर। विषय। हजुर। खोज्दै हिँडेको। हजुर।
त्यो राजनीतिक पार्टीले पनि बुझ्नु जरुरी छ र त्यसको आधारमा 10-15 वर्षसम्म त्यस्तो खालको एउटा संरक्षणको योजना, आरक्षणको योजना लिएर कार्यान्वयन गर्ने र एउटा सकारात्मक इन्भाइरोमेन्ट क्रिएट गरिसकेपछि एउटा भेदभावरहित समाजको निर्माण भइसकेपछि स्वतःस्फूर्त रूपमा क्षमता बढ्दै जान्छ र आफ्नो जीवन चाहिँ आफैले निर्वाह गर्न चाहिँ समुदाय सक्षम हुन सक्छन् र देशलाई पनि केही योगदान दिन सक्छ।
हजुर। हजुर।
यो कुराको अपेक्षा चाहिँ हामीले गर्छौँ र स्थानीय सरकार र जुन खालको एउटा केन्द्र स्तरको पनि चुनावपछि जुन सरकारमा जो जान्छ त्यो सरकारले र त्यो राजनीतिक दलहरूले यो विषयवस्तुलाई चाहिँ एकदमै सकारात्मक र सशक्त बुलन्द ढङ्गबाट उठाइदियोस् भन्ने खालको म माग राख्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, कुराकानी गरिदिनु भयो र आफ्नो अनुभव पनि सेयर गरिदिनु भयो।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिपाजी, हाम्रो मुद्दा उठाइदिनुको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।